आज दिनाङ्क 24 जनवरी 2021 तकदाह प्राथमिक पाठशालाको खेल मैदानमा भएको स्वर्गीय मधु गुरुङ स्मारक खुल्ला लाते भकुन्डो प्रतियोगिताको चूडान्त खेल सम्पन्न भयो। उक्त चूडान्त खेलको समारोहका मुख्य सभापति जिटिए चेयरम्यान अनित थापा रहेको थियो भनेदेखिलाई विविध सांस्कृतिक कार्यक्रमहरू पनि संलग्न थियो। आजको यस चूडान्त खेलमा मानेडाँडा बनाम टिस्टाभेली डिपी साइडका दुई टिममाझ भिडन्त भए बापत टिस्टाभेली डिपी साइडका फुटबल टिमले 3 गोल लगाएर आजको स्वर्गीय मधु गुरुङ स्मारक खेलको विजेता बन्न सफल बनेका छन्।
प्रेसिडेन्ट श्रद्धेय सर कुमार सर पनि आसन गरिसक्नु भएको छ। उनीलाई गोजमुमो केन्द्रीय समिति सदस्य श्रद्धेय शरद कुमार राईज्यू पनि यस मञ्चमा आइसक्नु भएको छ। यसरी नै सेन्ट अगस्टिन स्कुलका डाइरेक्टर श्रद्धेय दाइ अरुण गुरुङ पनि। समारोहको सभापति हामीलाई आवश्यकता पर्न जान्छ। यसोस्ले आजको यस तकदाह स्पोर्टिङ क्लबद्वारा आयोजित स्वर्गीय मधु गुरुङ स्मारक खुल्ला लाते भकुन्डोको सभापतिको चयन भए बापत आजको यस कार्यक्रमको हाम्रा अति आदरणीय सर अनित थापाज्यूलाई आजको प्रमुख अतिथिको भार म यहाँबाट सुम्पिरहेको छु। श्रद्धेय सर कुमार सुब्बाज्यूलाई खदा अनि ब्याज अर्पण गरिदिने म यहाँबाट निवेदन गरिरहेछु। आजको यस समारोहका प्रमुख अतिथि श्रद्धेय सर अनित थापाज्यूलाई पनि खदा अनि ब्याज गरिदिने म यहाँबाट निवेदन गरिरहेछु। र क्रमशः आजको यस खेलका विशिष्ट अतिथिको रूपमा म हाम्रा रङ्गली रङ्गलियट थानाका थाना प्रभारी श्रद्धेय सर प्रदीप टी खत्रीलाई म यहाँबाट घोषणा गर्दै उहाँलाई ब्याज अनि खदा अर्पण गरिदिने यहाँबाट निवेदन गरिरहेछु। श्रद्धेय सर प्रदीप टी खत्रीलाई खदा अनि ब्याज अर्पण भइरहेको छ। उसरी नै लामाटा उच्चतर माध्यमिक विद्यालयका हेडमास्टर श्रद्धेय दीपक कुमार राईज्यूलाई पनि स्वागत स्वरूप खदा अनि ब्याज अर्पण भइरहेको छ। उसरी नै सेक्रेड हाई स्कुलका, हार्ट स्कुलका डाइरेक्टर श्रद्धेय सर विनोद राईज्यूलाई पनि यहाँ खदा अनि ब्याज अर्पण भइरहेको छ। उनीलाई श्रद्धेय पदम गुरुङका श्रीमती हुनुहुन्थ्यो र उहाँको स्मारक आज यस लाते भकुन्डो यहाँ आजको यो जुन खेल जसको नाममा खेलाएको छ, स्वर्गीय श्रीमती मधु गुरुङ, उहाँको जीवनप्रति केही म प्रकाश पार्न लागिरहेको छु। एवं माता रेणुका गुरुङको कोखबाट 1 जुन 1976 सालमा मधु गुरुङले संसारको उज्यालो च्याहेकी थिइन्। आफ्नो नाम मधु अर्थात् महलाई वास्तविक जीवनमा पनि चरितार्थ पार्दै मधुको बोली र व्यवहार दुवैमा जीवन साथीको रूपमा श्री पदम गुरुङलाई चुनिन् एवं सन् 1992 सालमा दुवै वैवाहिक बन्धनमा बाँधिए। विवाह पश्चात आफ्नो सन्तानको रूपमा दुई छोराहरूको जन्म दिइन्। दुर्भाग्यवश 38 वर्षको उमेरमै दैवलाई पनि स्वर्गमा मधु गुरुङको आवश्यकता हार खान पर्यो।
अहिले भने बहिनी अति राईलाई टोकन अफ लभ श्रद्धेय सर अनित थापाज्यूको बाहुलीबाट भइरहेका छन्।
नतिजा आफैतिर परेर गए, जितेर गए, हारेर गए, नतिजा आफैतिर परेर गए। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले भरेर गए, जितेर गए, हारेर गए, नतिजा आफैतिर परेर गए। बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले भरेर गए, जितेर गए, हारेर गए, नतिजा आफैतिर परेर गए, नतिजा आफैतिर परेर गए, नतिजा आफैतिर परेर गए। Thank you.
गरिदिनु भएको यो नृत्यलाई धन्यवाद स्वरूप उहाँलाई टोकन अफ लभ हामी यहाँ प्रदान गर्न लागिरहेछौँ र यस टोकन अफ लभ प्रदानको निम्ति म आजका मुख्य अतिथि श्रद्धेय अनित थापा सरलाई निवेदन गरिरहेछु र बहिनी अति राईलाई यस मञ्चमा निम्त्याइरहेछु। पत्र एवं टोपी अनि दोसल्ला ओढाउने काम यहाँ भइरहेका छन् र जुन दोसल्ला अनि टोपी ओढाउने काम आजका मुख्य अतिथि श्रद्धेय जिटिए चेयरम्यान श्रद्धेय सर अनित थापाज्यूको बाहुलीबाट भइरहेको छन्। सम्पूर्ण महानुभावलाई हजुरहरूले गाह्रो नमानिकन थप्पडी मारिदिने म यहाँबाट निवेदन गरिरहेछु। श्रद्धेय सर अनित थापाज्यूलाई, केबी लामाज्यूलाई टोपी, दोसल्ला अनि खदा अर्पण गरिदिने म यहाँबाट निवेदन गरिरहेछु। र ताली बजिरहोस्, तम्ता ग्राउन्ड थर्कियोस् तालीले। सम्पूर्ण महानुभावलाई, सम्पूर्ण आजको यस खेल हेर्न आउनुभएका महानुभावलाई पनि हामी यहाँबाट मञ्चबाट निवेदन गर्छौँ, हजुरहरूले ताली बजाइदिने म यहाँबाट निवेदन गर्दै हाम्रा तम्ता स्पोर्टिङ क्लबका प्रेसिडेन्ट सजय कुमार सुब्बाज्यूलाई म यहाँबाट निवेदन गरिरहेछु। उनीहरूलाई कार्यक्रमको अघिल्लो चरणमा म फेरि पनि भाइ वाङ गुरुङलाई फेरि पनि आफ्नो गीत प्रस्तुतिको निम्ति गरनतिर ओर्लिदिने म यहाँबाट निवेदन गर्दै अनि
जो बादलों में से गुजरे, ये मोह मोह के धागे तेरी उंगलियों से चावल से कोई कोह कोह ना लागे, किस तरह के है ये सूझे। तू दिन सा है, मैं रात आना, दोनों मिल जाए शामों की तरह। ये मोह मोह के धागे तेरी उंगलियों से चावल से कोई कोह कोह ना लागे, किस तरह के है ये सूझे।
कहीँ पनि छन् भनेदेखिलाई उहाँलाई पनि प्रेरणा स्वरूप यहाँ हाम्रा प्रोत्साहन स्वरूप हाम्रा पोख्रेबुङ सेक्रेड हाई स्कुलका डाइरेक्टर महोदय श्रद्धेय विनोद राईज्यूकोबाट केही नगद रुपियाँ अध्यक्ष श्रद्धेय कुमार सुब्बाज्यूलाई म उहाँलाई यस सम्वर्धना पत्र सँगसँगै टोपी अनि दसौला ओढाइदिने निवेदन गरिरहेछु र सम्पूर्ण सम्पूर्णलाई महानुभावलाई थपडीको गडगडाट यहाँ आओस् भन्ने म यहाँ अपेक्षा राख्दछु, किनभने उहाँले हाम्रो जुन क्षेत्रलाई माया गर्नुभएको छ र यो अति अतुलनीय छ। यसको प्रत्युत्तरमा हामी केही दिन नसके तापनि मात्र एउटा तुच्छ एउटा भेट स्वरूप उहाँलाई सम्वर्धना मात्र हामी गर्न सकिरहेछौँ। र यसरी नै अहिले यहाँ सम्वर्धना कार्यक्रम भइरहेको छ। श्रद्धेय कुमार सुब्बाज्यू सरको बाहुलीबाट
र यसरी नै हाम्रा छिमेकी समष्टिका पनि हामी एउटा फुलको एउटा उपहार दिन लागिरहेका छौँ, सम्मान गर्न लागिरहेका छौँ। यसरी नै।
अतिथि साथै स्पोर्टिङ क्लब कुमार राई सर सँगसँगै गोजमुमो केन्द्रीय समिति युवा मोर्चाका सल्लाहकार सञ्जय थुलुङद्वारा उहाँलाई परिचय साट्ने काम चलिरहेका छन् र सँगसँगै अब क्रममा भने उहाँहरू सम्पूर्ण खेलाडीलाई खदा समितिको पक्षबाट, आयोजक समितिको पक्षबाट खदा अर्पण गर्न लागिरहेका छौँ। प्रोत्साहन स्वरूप उहाँलाई खदा अनि नगद केही प्रदान गरिरहेछन् र यी नानीको यी कलाकारिताले शिखर चुमोस् भन्ने हामी सबैको मनोकामना। म्याच अथवा प्रदर्शनी खेलको यी ससाना नानीहरूलाई हामी पारितोषिक गर्न लागिरहेको छौँ र जुन नानीहरूलाई खेलाडीलाई पारितोषिक गर्नको निम्ति सर्वप्रथम म ग्ल्यानमोन निवासी
अगाडि आइज तँ। बुट पहिला थाप्नेहरू अगाडि आइज। आउँछ बस।
म्याटहरूले रहेछन् बुट भनेको त।
र अहिले भने एक्जिबिसन म्याचको उपविजेता स्कुलधुराका खेलाडीहरूलाई पारितोषिक वितरण भइरहेको छ भनेदेखिलाई एक्जिबिसन म्याचका विजय दललाई पनि तयार भएर बसिदिने म यहाँ अनुरोध गरिरहेछु। जति पनि यस खेल मैदानमा खेल भयो, यो खेल त्यसै सफल हुँदैन, सबैजनाको सहभागिताले नै यो खेल सम्पन्न हुन्छ भनेदेखिलाई बुट अनि टोकन अफ लभ हाम्रा मानेडाँडा जिपीका कर्मी सदस्य सर विकास बन्धुको बाहुलीबाट भइरहेको छ भनेदेखिलाई यसरी नै अर्का बल बोय छन् सोहम गुरुङ, सोहम गुरुङलाई पनि आफ्नो टोकन अफ लभ प्रदान गरिदिन अनुरोध गर्छन्। यसरी नै तेस्रो बल बोय रहेका छन् यथार्थ गुरुङ र कोठीधुराका क्षितिज छेत्री र क्षितिज छेत्रीलाई आफ्नो यो ट्रफी, क्षितिज छेत्रीलाई हाम्रा तकदाह स्पोर्टिङ क्लबका सचिव समीर सुब्बाको बाहुलीबाट पिताश्री श्रद्धेय एसबी गुरुङज्यूलाई म अगाडि निम्ताइरहेको छु र उहाँको बाहुलीबाट यस मानेडाँडा फुटबल टिमलाई उपविजेताको ट्रफी प्रदान गरिदिनु हुन भनी म यहाँबाट निवेदन गर्छु र सँगसँगै नगद रुपियाँ 40,000 रुपियाँ पनि उहाँलाई प्रदान गरिदिने यहाँबाट निवेदन गरिरहेछु। र ताली बजोस् उहाँलाई। फेरि पनि उहाँहरू जति पनि टिमहरू छ, फेरि पनि उहाँलाई हामी अर्को म्याचमा पनि उहाँलाई हामी स्वागत जनाउँछौँ। र यसरी नै क्रमबद्ध क्रमशः मानेडाँडा फुटबल टिमका सम्पूर्ण खेलाडीहरूलाई क्रमसँगले यहाँ आफ्नो ट्रफी ग्रहण गर्ने विद्यालयका र यी मानेडाँडा टिमलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँले हाम्रो यस खेलमा उहाँले सहभागी बनेर हाम्रो खेलमा हार र जित त हुन्छ नै हुन्छ, हामीले स्वीकार्नुपर्छ। एकजना हार हुन्छ भने एकजनाको जित हुन्छ हुन्छ, र पनि उहाँको सहभागिता हामी तकदाह स्पोर्टिङ क्लब हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। 60,000 रुपियाँ पनि प्रदान यहाँ भइरहेका छन् र सबैजनाले ताली मारेर उहाँलाई धन्यवाद साथै उहाँलाई आभार व्यक्त साथै प्रोत्साहन स्वरूप उहाँलाई यो हामी पारितोषिक प्रदान गरिरहेका छौँ। म्याचको शोभा बढाइदिनुकोमा हामी ट्रफी प्रदान गर्नको निम्ति म हाम्रा मानेडाँडाका हाम्रा अति आदरणीय काका श्रद्धेय भीम गुरुङज्यूलाई यो इन्डिभिजुअल ट्रफी प्रदान गरिदिनुको निम्ति म अनुरोध गरिरहेछु। र अहिले भने टिस्टा भ्याली जो आजको यस खेलका विजयी दल रहेका छन्, त्यसलाई उहाँलाई इन्डिभिजुअल ट्रफी दिने यहाँ भइरहेको छन्। र आजको यस खेलमा बेस्ट प्लेयरको खिताब हासिल गर्न सक्षम बनेका छन् टिस्टा भ्यालीका खेलाडी आशिष छेत्री, जर्सी नम्बर 17 र प्रदीप खत्री सरलाई म यहाँ अगाडि निम्ताइरहेछु र उहाँको बाहुलीबाट बेस्ट प्लेयर ट्रफी यहाँ प्रदान गरिरहेका छौँ र आशिष छेत्रीज्यूलाई पनि हामी हजुरदेखि बिदा लिइरहेका छौँ। धन्यवाद, शुभरात्रि।
सहयोग गरे र उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै सहयोगको कामना राख्दै म मेरो यो छोटो भनाइ यहीँ अन्त गर्दै र यो आजको कार्यक्रम पनि यही अन्त भएको म घोषणा गर्छु। धन्यवाद।